नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2082 साल असार महिना 7 गते शनिबार, तदनुसार जुन 21 तारिक सन् 2025, नेपाल सम्बत 1145 तछलागा, सूर्य उत्तरायण ग्रीष्म ऋतु सिद्धार्थी नाम संवत्सर आषाढ कृष्ण पक्षको आज एकादशी तिथि, अश्विनी नक्षत्र अतिगण्ड योग बबकरण आनन्दादि योगमा आज सौम्य योग परेको छ। सूर्योदय समय बिहान 5:10 रहेको छ भने सूर्यास्त साँझ 7:01 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मेष राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप आज रातो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा रातो, पहेँलो, क्रिम, गुलाबी, सिन्दुरे रङ भएका वस्त्रहरू धारण गर्नु अति उत्तम मानिन्छ भने कालो, निलो, खैरो पनि आकाश रङ पनि आजलाई उत्तम मानिन्छ। आज स्मार्तनाम एकादशी, स्मार्तहरूको आज एकादशी व्रतको दिव्य दिन हो आजको दिन। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्नको लागि आजको लागि राम्रो उत्तम शुभ समय। आजको लागि कुनै पनि काम गर्दाखेरि आज ओम सम शनैश्चराय नमः यो मन्त्र जप गर्ने र त्यस्तै आजको दिनलाई विभिन्न रूपमा आज नयाँ काम गर्ने क्रममा हुनुहुन्छ भने आज बृहस्पति ग्रह अस्त भएको हुनाले ठुला कामहरू भने नगर्नुहोस्, गर्दै आएको काम राम्रोसँग गर्नु। त्यति ठुलो साइत भने आज रहेको दिन होइन र गर्दै आएका कामलाई यथावत राख्नु शुभ मानिन्छ। अन्नप्राशन गराउने शुभ साहित्य 13 गते, दोकान खोल्ने 27, 28 गते, सवारी साधन किन्ने शुभ साहित्यहरू 9 गते, 13 गते, 16 गते, 18 गते, 23 गते, 27 गते सवारी साधन किन्ने उत्तम शुभ साहित्यहरू रहेका छन् भने सर्वार्थ सिद्धि योगहरू विशेष गरेर 9 गते, 12 गते, 13 गते, 21, 23 र 28 गते सर्वार्थ सिद्धि योग भएका दिनहरू रहन गएका छन्। र आजको लागि विभिन्न रूपमा आज एकादशी भएको हुनाले आज एकादशीको दिनमा विशेष गरेर आज एकादशीको दिनमा असकृत जलपान सकृत ताम्बुल भक्षण बताइएको छ। के बताए, कसरी खण्डित हुन्छ भन्दा दिवा स्वापश्च वै मैथुनाथ। यदि एकादशी व्रत लिनुभएको छ र तपाईँले असकृत जलपान छ, बारम्बार तपाईँले फलार खाइरहनु भएको छ, चिया खायो, एकछिनमा मिठाई खायो, फेरि बर्फी खायो, फेरि जलेबी खायो, फेरि काजु किसमिस खायो, फेरि तलतल लाग्यो चिया बनाएर खायो, फेरि एकछिनपछि सरबत खायो, फेरि एकछिनमा दुध खायो, फेरि मलाई खायो, फेरि लड्डु अथवा पेडाहरू ल्याएर खायो। यसो गरियो भने त्यो व्रत खण्डित भयो। सम्झिनुहोस्, खाएको खाइ गर्नुहुन्न कुनै पनि फलारहरू नखानुलाई। त्यस्तै व्रतमा एक चिज मात्र यस्तो लिने नसके अनि भगवानको नाममा बस्ने आनन्दले, खानामा मात्रै ध्यान नदिनु होला एकादशीको दिनमा, भगवानमा ध्यान दिने दिन हो त्यो दिन एकादशी। असकृत जलपान छ सकृत ताम्बुल भक्षणात्। एकादशीको दिनमा एकैपटक पनि तपाईँले ताम्बुल खानुभयो भने गयो एकादशीको फल व्यर्थ। त्यसो हुनाले ताम्बुल पानहरू खानु हुँदैन एकादशीको दिनमा। त्यस्तै अब दिवा स्वापश्च, दिवा स्वापश्च भने दिउँसो सुत्नुभयो तपाईँको एकादशी सर्वनाश, नसुत्नु होला है त एकादशीको दिनमा। र त्यस्तै मैथुनाथ भनेको स्त्री सहवास दिनभरि पर्यो, तर स्त्री सहवास भयो भने त्यो पनि गयो, एकादशीको फल त्यत्तिकै व्यर्थ हुन्छ। त्यसो हुनाले यिनी कर्महरू नगर्ने, शुद्ध हुने, पवित्र हुने, भगवानको नाम विशेष जप गर्ने, भगवानसँग जोडिने, यो जीवात्मालाई त्यो परमात्मासँग लगेर गाँठो जोडिदिने, रसी भगवानसँग मन जोडिदिने, भगवानसँग मन जोडेर बस्ने, त्यसैको लागि हो व्रत। एकादशी व्रत भनेको चाहिँ भगवानसँग बन्धनमा पर्ने दिनलाई व्रत भनिन्छ। शुद्ध भएर बस्ने दिन, भगवानको नाममा बस्ने दिन। त्यसो हुनाले एकादशीको दिन 11 इन्द्रियलाई कन्ट्रोल गर्ने, आँखाले धेरै राम्रो नखोज्ने, कानलाई धेरै मिठो नखोज्ने, जिउरालाई धेरै स्वाद नदिने, शरीरलाई धेरै आराम ठिक्क दिने, भगवान्तिर ध्यान दिनु, त्यो हो एकादशीको आनन्द प्राप्ति हुन्छ।
प्रस्तुत छ आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ, देश विदेश जाने तयारीमा हुनुहुन्छ, यस्तो अवस्थामा हो भने राहुकाल विशेष ख्याल गर्नुहोला। आजको दिन 9 बजेबाट 10:30 बजेसम्म नयाँ काम प्रारम्भ नगर्नुहोला। अब आउनुहोस् आजको लागि प्रस्तुत छ बार बेला। बिहान 5 बजेर 8 मिनटदेखि 6 बजेर 52 मिनटसम्म काल बेला, 6 बजेर 53 मिनटदेखि 8 बजेर 37 मिनटसम्म शुभ बेला, 8 बजेर 38 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रोग बेला, 10 बजेर 22 मिनटदेखि 12 बजेर 5 मिनटसम्म उद्वेग बेला, 12 बजेर 6 मिनटदेखि 1 बजेर 49 मिनटसम्म चर बेला, 1 बजेर 50 मिनटदेखि 3 बजेर 34 मिनटसम्म लाभ बेला, 3 बजेर 35 मिनटदेखि 5 बजेर 18 मिनटसम्म अमृत बेला, 5 बजेर 19 मिनटदेखि 7 बजेर 2 मिनटसम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज म यहाँलाई यो जानकारी गराउने छु कि आज जमिनमा राख्न नहुने कुराहरू यस प्रकार रहेका छन्। दियो, शिवलिङ्ग, शालिग्राम, मणि, शङ्ख, मोती, हिरा, सुन, देवताहरूको मूर्ति, प्रतिमाहरू, यन्त्रहरू, रुद्राक्ष, तुलसीको माला, पुस्तक, फुलमाला, कपुरलाई जमिनमा राख्नु हुँदैन। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
आजको ग्रह स्थिति तपाईँको लागि दिव्य दिनहरू देखिएको छ। आज चन्द्रमा राम्रो हुँदाखेरि तपाईँलाई मनमा आनन्द बर्सिने खालको देखिएको छ। मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, रमाइलो गर्ने, नाचगानमा होस् अथवा कुनै राम्रो सभा सम्मेलनमा होस् अथवा आफूलाई मनपर्ने साथी भेट भएर आज खुसियाली साटासाट गर्ने दिन हो। र आजको दिन तपाईँले काम गर्दाखेरि आफ्नो लक्ष्य प्राप्त गर्न पनि तपाईँ सफल हुनुहुनेछ भने विभिन्न सहयोग र उपहारहरू प्राप्त हुँदा आफैलाई खुसियाली छाउने योग देखिएको छ। धेरै दिनपछि बिछोड भएका आफन्तजनसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। आज गरेका कामबाट तपाईँलाई राम्रै राम्रो सफलता हात पर्दै पर्दै जानेछ। चौतर्फी उन्नतिको योग देखिएको छ। माया प्रेममा रमाउने दिन हो भने आजको दिनमा गरेका सम्पूर्ण कामहरू तपाईँको लागि उत्तम फल प्राप्त हुने, चारैतिरबाट सोचे आँटेका काममा राम्रो लाभ मिल्ने, सफलता नै सफलता मिल्ने आजको दिन तपाईँको शुभ रहेको छ।
वृष राशि।
आजको ग्रह स्थिति तपाईँको लागि भने कार्यक्षेत्रमा अलिकति ध्यान दिनुपर्ने खालको समय देखिन्छ। बाध्यात्मक परिस्थितिमा कुनै कुनै काम गर्नुपर्ने देखिए तापनि सावधानी भएर काम गर्नु। आजको दिन तपाईँले गर्दै नगरेका काममा पनि तपाईँलाई आक्षेप आउन सक्ने खालको समय हो। समयले गर्दा त्यति राम्रो साथ दिएको छैन। सवारी साधनको प्रयोग गर्दा विशेष ध्यान अपनाउनु। आजको दिन कारोबारमा पनि ठुला ठुला कारोबार सुरु नगर्नु र आज तपाईँले कारोबार गर्नुभयो भने घात हुने, सन्तोष नहुने खालको आजको दिन हो र आजको दिनलाई त्यति राम्रो मान्न सकिँदैन। र आजको लागि भने ग्रह गोचरले राम्रै काम गरे, दौडधुप गरे पनि सामान्य देखाएको छ। आजको दिन ग्रह गोचर प्रतिकूल रूपमा पनि गुज्रिएका छन्। कसै कसैलाई भने सामान्य चोटपटक भए पनि छ। सावधानी भएर काम गर्नु, मिठो बोल्नु, धैर्य हुनु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान श्री कृष्ण, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय, शुभ अङ्क तपाईँको 8।
मिथुन राशि।
आज कुनै न कुनै शुभ कार्यको थालनी हुने, चर्चा हुने, धर्म कर्ममा मन जाने, समाज सेवामा मन लाग्ने, धन कमाउने अवसर पनि आज पत्ता लगाउने, रोजगारीको राम्रो अवसर जुट्ने दिन हो। आफन्तको सहयोग प्राप्त होला। धार्मिक कार्यको पनि आज तपाईँलाई राम्रो योग बनिरहेको छ। साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ। रोकिएका काम दोहोऱ्याएर गर्दा फाइदा हुनेछ। बिना प्रतिस्पर्धा सफलता मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट पनि हुनेछ। आज मन जित्ने साथीको सहयोग मिल्ने नै छ। आँटे ताकेको काम पुरा होला। राजनीतिक कार्यमा सफलता मिल्नेछ भने जोस जाँगर हिम्मत बढ्ने दिन हो। एकपछि अर्को, अर्कोपछि अर्को सफलता बढ्दै बढ्दै जाने, मिल्दै जाने खालको समय छ। काम गर्नमा पनि मन लाग्ने दिन हो। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउला र सफलता मिल्दै जाने हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य देखिएको छ। आज साथीभाइबाट सहयोग मिल्ने, हौसला मिल्ने र आम्दानी बढाउने काम सुरु गर्ने खालको दिन देखिएको छ। शुभ देवता भगवान श्री राम, मन्त्र श्री सीता रामाय नमः। शुभ अङ्क तपाईँको 4।
कर्कट राशि।
आजको दैनिक ग्रह तपाईको लागि अनुकूल समय चलिरहेको छ। आज तपाईले सबैलाई समेटेर घर परिवार समाजमा तपाईले राम्रो नाम कमाउने, राम्रो प्रगति गर्ने समय देखिएको छ। हरेक काममा तपाईले आफ्नो तालमेल मिलाएर काम गर्ने खालको समय हो। आज ईर्ष्या गर्नेहरू पछाडि पछाडि हट्दै जानेछन् भने तपाईलाई सहयोग गर्ने व्यक्तिहरू अगाडि अगाडि आउने योग देखिएको छ। आज सानोतिनो काममा पनि राम्रो सजिलै पार लगाउने, ठुला ठुला काम पनि सजिलै पार लगाउने, जस्तोसुकै काममा पनि पछाडि नहट्ने खालको समय छ। आज गरेको कामको दीर्घकालीनसम्म तपाईलाई लाभ मिल्ने खालको समय हो। समय अति उत्तम देखिएको छ। तपाईलाई आज लक्ष्मीले साथ दिइरहेकी छिन्, जस कारणले तपाईलाई गरेका कामबाट विशेष लाभ मिल्ने खालको देखिएको छ। सफलताको खुड्किलो आज सजिलै पार लगाउनुहुनेछ, चढ्नुहुनेछ। प्रयत्न गर्दा भाग्यले पनि तपाईलाई साथ दिइरहेको छ। नयाँ काम गर्ने सिक्ने अवसर पनि मिलेर आउला। नयाँ नयाँ सोच उमङ्ग थपिने शुभ दिन रहेको छ। शुभ देवता भगवती महालक्ष्मी, शुभ मन्त्र ओम महालक्ष्मी नमः, शुभ अङ्क 3।
सिंह राशि।
समय आजको दिन तपाईको लागि मध्यम रूपमा गुज्रिएको देखिएको छ। आज तपाईको हिम्मतले ठुलो फाइदा हुने खालको दिन पनि हो, तर कुनै कुनै काममा भने अलिकति पारिवारिक उल्झनले कतै कतै काममा मन चञ्चल चञ्चल हुने, चिताएको काम रोकिन बेर नलाग्ने पनि दिन्छ। कतै भने राम्रा काम तरक्की उन्नति प्रगति हुने, तर कुनै कुनै काममा अलिकति भने यस्तो नहुने खालको दिन छ। र यसो हुनाले आजको दिन कतै लाभ हुने, कतै हानि हुने, कतै सुख हुने, कतै दुख हुने, आफ्नै बुद्धि विवेकले ध्यान दिएर सावधानीपूर्वक काम गर्नुभयो भने कार्य सफल हुने खालको समय हो। समय आजको दिन तपाईँको हातमा छ। जति मेहनत र परिश्रम गर्न सक्नुहुन्छ त्यति नै राम्रो सफलता मिल्ने खालको दैनिक ग्रह गोचर आज यहाँको देखिएको छ। आजको दिन तपाईँले आफूले मेहनत गर्नुभयो भने तपाईँले तारिफ योग्य तपाईँको काम बन्नेछ। मेहनतले तपाईँलाई आज सफलता दिलाउने देखिन्छ। आजको लागि शुभ देवता भगवान नारायण, शुभ मन्त्र श्री विष्णवे नमः, शुभ अङ्क तपाईँको लागि 5।
कन्या राशि।
आजका दैनिक ग्रह गोचर तपाईँको लागि काममा एकदमै ध्यान दिनुपर्ने खालको समय छ। चुनौतीपूर्ण समय देखिएको छ। झन्झटिलो दिन पनि रहेको छ। अस्तव्यस्त हुँदै जाने खालको समय हो। आजको दिन माल सामान हराउन पनि सक्ने, रोकिएका काम दोहोऱ्याएर तेह्र्याएर गर्नु पनि पर्ने, मनमा चञ्चलता बढ्ने खालको समय छ। चोटपटकको भए पनि त्यस्तै देखिएको छ। सचेत रहनुहोला। अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने, मानसिक चिन्ता बढ्ने खालको समय छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईँको लागि राम्रो छ। स्वास्थ्यमा पनि आज राम्रो तरक्की उन्नतिको योग छ। अधिकार प्राप्तिका लागि आज सङ्घर्ष गर्नुपर्ने दिन हो। आजको दिन तपाईँको लागि धेरै उत्तम। ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा पनि देखिएका छन्, त्यति राम्रो छैन। नयाँ काम सुरु नगर्नु, गरेका काम राम्रोसँग गर्नु, ध्यान दिएर गर्नु, सबैसँग मिठो बोलेर धैर्यताका साथ काम गर्नुपर्ने समय देखिन्छ। शुभ रङ तपाईँको लागि आज प्याजी, शुभ देवता भगवान परमात्मा, शुभ अङ्क तपाईँको 3, शुभ मन्त्र श्री परमात्मने नमः।
तुला राशि।
आजका ग्रह गोचर राम्रो भएको हुनाले आज तपाईँको लागि भाग्यस्थानका ग्रहले गर्दाखेरि मान सम्मान मिल्ने, कार्यमा सफलता मिल्ने, सन्तान लाभ हुने, भूमि लाभ हुने, शुभ फल प्राप्त गराउने खालको समय आदि आज देखिएको छ। आजको दिनले तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति गराउँदै जाने, आफन्तको सहयोग मिल्ने, आमा बाबु दाजुभाइ दिदीबहिनीको सम्बन्धमा सुमधुरता आउने, बौद्धिक क्षेत्रमा तपाईँलाई सफलता मिल्दै जाने, व्यापार व्यवसाय कृषिजन्य व्यवसायबाट पनि तपाईँलाई अत्यन्त आत्मउन्नति हुने खालको समय देखिन्छ। वैदेशिक रोजगारका लागि पनि समय अनुकूल देखिएको छ। नोकरीमा ख्याति बढेर आउला। समग्र दिन यहाँको लागि अनुकूल छ, राम्रो छ, दिव्य छ, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। यहाँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। तपाईँका टाढिएका व्यक्तिहरू पनि तपाईँको नजिक नजिक आउँदै जाने, भौतिक सुख सुविधाहरू बढेर आउने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ खैरो, शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क तपाईँको रहेको छ 3, शुभ मन्त्र श्री परमात्मने नमः।
वृश्चिक राशि।
समय आजको दिन तपाईँको लागि लाभदायी दिन देखिएको छ। आज ग्रहहरू राम्रा देखिएका हुनाले आफ्नो क्षेत्र वर्ग र समाजबाट तपाईँले राम्रो बाटो देखाउने खालको समय छ। नोकरी तथा राजनीतिमा पनि अवसरले साथ दिँदै जाला। अध्ययन लेखन कलामा पनि तपाईँको निखारता आउने योग देखिएको छ। नयाँ प्राविधिक ज्ञान पनि प्राप्त होला र तपाईँको लागि आज भाग्यले साथ दिनेछ। ठुला ठुला काममा अगाडि बढ्दै जानुहोस्, तपाईँलाई सफलता मिल्दै जाने आजको योग कर्मयोग आज तपाईँलाई बनिरहेको छ, जस कारणले तपाईँको बुद्धि विवेकले ठुला ठुला काम गर्ने योग बनेको छ। सेयर बजारमा लगानी पनि तपाईँको लागि राम्रो हुने आज फलदायी दिन देखिएको छ।
हरेक क्षेत्र तपाईँको लागि भने जस्तो देखिएको छ। स्वास्थ्यको लागि हल्का ध्यान दिनुहोस्। अन्य काममा नै तपाईँको लागि अनुकूल राम्रो देखिएको छ। आफ्नो आत्मविश्वासका साथमा काम गर्नुहोस्। तपाईँलाई आज भाग्यले आफ्नो लक्ष्यमा पुर्याउने खालको समय देखिएको छ। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7।
धनु राशि।
दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर मिलेर आउला। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न हुनेछ। वैदेशिक क्षेत्रमा गरिएका कार्य पनि अन्ततः फाइदा नै हुने, सफल नै हुने देखिएको छ। कल कारखाना बन्द व्यापार व्यवसायबाट लाभ हुने खालको समय हो। समय आज उत्तम देखिएको छ। आज गरेका कामबाट तपाईँलाई राम्रो मन जाने, काम गर्नमा पनि मन लाग्ने, साथीभाइहरूले पनि सहयोग गर्ने नै योग बनिरहेको छ। आजका दैनिक ग्रह गोचर अत्यन्त राम्रो दिन हो। आदर्श व्यक्तिसँगको भेटघाट, ठुला बडाको कृपा बर्सिने, आज चौतर्फी सफलताको योग तपाईँलाई देखिएको छ। शुभचिन्तकले पनि तपाईँलाई आज साथ दिँदै जानेछन्। आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी राम्रो दिन हो। सोचेका काममा राम्रो तरक्की उन्नति हुने, सफलता नै सफलता हात पर्ने, आज मनपर्ने खाना, मनपर्ने व्यक्ति, मनपर्ने काम बन्ने आजको दिन तपाईँको राम्रो देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको लागि ओम हनुमते नमः। शुभ देवता हनुमानजी। शुभ अङ्क तपाईँको 3।
मकर राशि।
आजको ग्रह गोचरले तपाईँलाई अलिकति अप्ठ्यारो अप्ठ्यारो बनाउन सक्ने खालको समय हो। आर्थिक काम कारोबारबाट निकै सचेतता अपनाउनु होला। पारिवारिक झैझमेलाको समस्या पनि आउनु बेर लाग्दैन। मन विचलित हुने खालको समय छ। आज सही समयमा निर्णय नगर्दा अलिकति काममा बाधा अडचन पनि पर्ने सक्ने देखिएको छ। आज ऋण सापटी लिने दिने हानिकारक हो। आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन हो। जसलाई आफूले राम्रो गर्यो उसैबाट तपाईँलाई आज अपजस आउने खालको समय देखिएको छ। आजको दिन ग्रह गोचरले गर्दा कतै कतै प्रतिष्ठामा समस्या आउने, बाध्यता र ले तपाईँलाई काम गर्नुपर्ने, काममा पनि अलमल हुने खालको समय छ। समय त्यति भरपर्दो होइन। आजको दिन तपाईँको लागि ग्रह गोचर प्रतिकूल भएको हुनाले आज चिताएका काम बेलामा नहुने, मन चञ्चल चञ्चल भइरहने, आज ग्रह गोचरले तपाईँलाई ढिला सुस्ती बनाउने योग बनेको छ। मनमा धेरै कुराहरू खेल्ने, तर भनी जस्तो केही नहुँदाखेरि आफूलाई चित्त नबुझ्ने ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि खैरो, शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको रहन गएको छ आजको लागि 3।
कुम्भ राशि।
समय अति राम्रो देखिएको छ। आत्मबल बढेर आउला, काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, व्यापारमा राम्रो आम्दानी हुने दिन हो। प्रियजनसँग रमाइलो भेटघाटले मन खुसियालीपूर्ण रहला। मेहनतले गर्दा राम्रो उपलब्धि प्राप्त हुनेछ। शैक्षिक क्षेत्रमा राम्रो तरक्की होला। आतिथ्यपूर्ण सम्मान र स्वादिष्ट भोजनको आनन्द प्राप्त होला। आजका ग्रह गोचर तपाईँको लागि निकै फलदायी र राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई आज हरेक क्षेत्रमा तपाईँको राम्रो तरक्की उन्नति प्रगति हुँदै जाने योग छ। माया प्रेममा रमाउने अवसर जुटिरहेको छ भने आँटेका काम सबै बन्दै बन्दै जाने, ठुला ठुला महत्त्वपूर्ण काम गर्ने, ठुला व्यक्तिसँग सम्बन्ध अझ राम्रो हुँदै जाने, चौतर्फी दिगो हुने, सफलता मिल्ने राम्रो दिन तपाईँको आज चलिरहेको छ। ग्रह राम्रा छन्, सोचेका काम अगाडि बढ्नु, सफलता मिल्दै जानेछ। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 3, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
मीन राशि।
तपाईँको लगनशीलताले तपाईँलाई आज आफ्नो लक्ष्य प्राप्त गराउन सफल हुनेछ। आजको दिन भाग्यले तपाईँलाई पूर्ण साथ दिँदै जाने। आज प्रयत्न गर्दा विदेशको यात्रा अथवा कहीँ बाहिर घुम्ने योग राम्रो देखिएको छ। आजको दिन तपाईँको बुध ग्रह राम्रो भएको हुनाले बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुने, प्रतिस्पर्धामा अग्रस्थान हासिल हुने देखिएको छ। मेहनतले तपाईँलाई आज राम्रो स्थान प्राप्त गराउनेछ। आज रमाइलो यात्राको साइत पनि राम्रो जुटेको छ। हितैषी साथीसँग रमाइलो भेटघाट पनि हुने, मिठो खाने, रमाइलो गर्ने, सोची आँटेका काममा राम्रो तरक्की उन्नति हुँदै जाने आजको दिन तपाईँको लागि भने जस्तो मनोरञ्जनपूर्ण दिन पनि देखिएको छ। शुक्र ग्रह राम्रो भएको हुनाले आज रमाइलो गर्ने, साथीभाइहरूसँग खुसियाली साटासाट गर्ने, धर्म कर्ममा पनि रुचि हुने, पढाइ लेखाइमा मन जाने, गरेका कामबाट सन्तोष मिल्दै जाने, सामाजिक कार्यमा प्रशंसित भइने शुभ दिन रहेको छ। शुभ अङ्क तपाईँको लागि रहेको छ आज 7। शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 8 गते आइतबारको दिन भोलि विशेष गरेर भोलिको दिन द्वादशी तिथि रहन गएको छ। हवस् त यहाँहरू सबैको भोलि वैष्णवानाम एकादशी तिथि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको मंगल होस्, जय होस्। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।